जे छ त्यही म चाहिँ स्टार्ट गरिहाल्छु भ्लग गाइस, होइन? एकदम ऱ्यान्डमली भ्लग आउँछ प्रायः जस्तो। सो बहिनीहरू चाहिँ पछि पछि छ यहाँनिर, होइन? डक्टरले त यस्तो कमेडी गर्यो, होइन बहिनी? गाइस, डक्टर ड्युटीबाट डाइरेक्ट यता आएको। हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. फेरि पनि तपाईँहरूलाई एकदम मेरो न्यू भ्लग, न्यू डे, नयाँ भ्लगमा स्वागत छ गाइस। अहिले भने चाहिँ फिलहाल ड्युटी छुट्टी भएर चाहिँ हामी अन the way कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ पूजा बहिनी फेरि बिरामी भएर गाइस, हामीलाई चाहिँ बहिनीले कहाँ लियो हो, पूजा कहाँ लिएर आयौ तिमीले? गाइस, हामीलाई चाहिँ भुँडी दुख्ने बिमारमा लिएर आएको चाहिँ गाइस, तपाईँले हेर्नु सक्नुहुन्छ। झन्डै लड्यो गाइस पूजा चाहिँ उता। तिमीले कहाँ कहाँ लिएर आएको तिमीले?
पनि गर्नेछ म।
के गर्छ अरे? गाइस, भुँडी दुख्नेमा डक्टर खोजेको। खोइ गाइस, खुसुर खुसुर गर्दैछ दुईजना हो, कहाँ लियो लियो हेर्नु सक्नुहुन्छ। अहिले भने चाहिँ यहाँ चाहिँ यस्तो गाइस, थाहा छैन पूजाले चाहिँ कहाँबाट कहाँ लिएर आएको हो। सो गाइस, यहाँ सोचेर तपाईँहरूलाई
सो गाइस, यहाँ हेर्नु सक्नुहुन्छ, हामी चाहिँ यसरी बसिरहेको थियौँ। अनि चाङ चाहिँ यहाँ थियो, चाङले चाहिँ मास्क अघि लगाइहालेछ भनेर भन्दै थियो। सो गाइस, अहिले भने चाहिँ हामी यहाँ आएर चाहिँ चुप लागेर भिडियो गरिरहेको थियौँ, किनभने हल्ला गर्नु पाउँथेन ज्यादा हस्पिटलमा हो। हेर्नु सक्नुहुन्छ, पूजाले चाहिँ यहाँनिर पेपर हेरिरहेको छ। अनि
गाइस, तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ, पूजालाई चाहिँ एक्सरे गरेर आउनु भनेको रहेछ, उसको घाँटी दुख्ने जातेर। यता हेर न, भनिदेऊ न के भएको गाइसहरूलाई। यता दुख्दैछ अरे, त्यही भएर बहिनीको चाहिँ एक्सरे गर्नुपर्ने रहेछ गाइस, होइन? हेर्नु सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ हामी चाहिँ उयो ल्याउनु सोध्नु आएको थियो नि बहिनीको। गाइस, बहिनीले चाहिँ दबाईहरू पनि खाएको होइन, ल्याएको छ। अन्त तर पनि उसलाई ठिक नभएर चाहिँ अब एक्सरेको रिपोर्ट बोकेर हिँडिरहेको छ हो, एक्सरे गर्नुको लागि गाइस। तर आज चाहिँ हुँदैन रहेछ, छुट्टीमा मात्रै, होइन? तपाईँलाई चाहिँ कन्टिन्यू गर्छु गाइस। हामी चाहिँ ड्युटीबाट डाइरेक्ट यता आएको हो। सो एकछिनबाट कन्टिन्यू गर्छु। यहाँनिर फाइनल्ली हस्पिटल देखाएर चाहिँ डक्टरले दबाई दिनुभएको छ। सो दबाई किन्दैछ अहिले चाहिँ हाम्रो सानो बहिनीलाई चाहिँ बिमार भएर हो। यहाँ हेर्नु सक्नुहुन्छ गाइस, अहिले नाइटको भ्यू यस्तो भइरहेको छ। यो चाहिँ एउटा क्लिनिक रहेछ गाइस यताको, होइन? सबै यताबाट लेखेको हुन्छ। कस्तो खालको गाडी हौ गाइस? यो क्लिनिकमा चाहिँ हामी आउनु पर्ने रहेछ। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरू, होइन? यसमा चाहिँ हामी दुईजना, हामी तिनजना आएको थियो। सो गाइस, हामी चाहिँ बहिनीलाई फाइनली देखाएर चाहिँ, होइन, अब आइसकेको छौँ। अन्त अब त्यो दबाईहरू दिएको छ, सो त्यही दबाई चाहिँ खाएर हेर्नु के कस्तो हुन्छ भन्नुभएको छ डक्टरले चाहिँ। अन्त हामी चाहिँ ड्युटीबाट डाइरेक्टली आएको हो। अब हेरौँ के कसो हुन्छ। सो अब अहिले भने चाहिँ यहाँ मेडिसिन लिँदैछ। सो तपाईँहरूलाई चाहिँ म कन्टिन्यू गर्छु गाइस, होइन? अनि बहिनीहरूलाई चाहिँ यहाँ पर्खिरहेको छ, हेर्नु सक्नुहुन्छ। सो ओके गाइस, अब हामी एकछिनबाट, ए, आफै लेख्दा भइगयो त हौ अन्त। ए, अलरेडी राइट किया ना, लेखिदिएको छ त अन्त।
ये रात को खाने का पहले।
बिफोर फुड ना?
ये सुबह एक, शाम को एक।
सो यहाँ हेर्नु सक्नुहुन्छ यहाँ यस्तो यो मर्निङ चाहिँ before food, after food medicine दिइसकेको छ बहिनीलाई।
ये भी ऐसे। वो आदमी ऐसा आदमी।
कितना हुआ भन्दैछ।
125।
डक्टर पनि डक्टरै रहेछ नि। सो यहाँ दिँदैछ मेडिसिन गाइस, होइन? सो ओके गाइस, तपाईँहरूलाई एकछिनबाट अब कन्टिन्यू गर्छु, होइन, आधी बाटो। सो गाइस, बाई। तपाईँहरू हेर्नु सक्नुहुन्छ रातिको भ्यू, हामी चाहिँ भर्खर निस्किसक्यो। सो गाइस, खै यो फ्ल्यास बाल्नु। सो गाइस, अहिले भने चाहिँ हामी फाइनली अन the way है। अहिले भने चाहिँ एकदमै आइसकेको छौँ र बहिनीलाई चाहिँ एकदमै हस्पिटलहरू देखाइसकेर अब चाहिँ हामी जाँदैछौँ रुमतर्फ गाइस हो। अन्त चाहिँ त्यही भन्यो, अब यस्तो अलिकति त्यो स्पाइसीहरू नखानु, होइन, यस्तो यस्तो भनेर चाहिँ भन्यो बहिनीलाई। अन्त चाहिँ दबाईहरू दिएको छ, लेखिदियो, किन्यो, होइन, किनेर चाहिँ ल्याएर आएको गाइस, होइन। अब हामी चाहिँ टर्न बाई टर्न सबैजना बिमारी हुन्छ, सो मतलब टर्न बाई टर्न जान्छ अब साथी साथी डक्टरको। अब यही त हो परदेशमा हामी एकअर्कामा को छ र हेर्ने, बिमार दुख बिमार हुँदा? त्यही त हो, आफ्नै दिदीबहिनीहरू जानु पर्यो। सो बहिनीहरू चाहिँ पछि पछि छ यहाँनिर होइन। डक्टरले त यस्तो कमेडी गर्यो होइन बहिनी? गाइस, डक्टरले चाहिँ आज हामीलाई यस्तो कमेडी गर्यो होइन, अब हाँस्दा हाँस्दा होइन, अब हामीलाई है, नि अब हामीलाई मतलब उहाँले चाहिँ हँसाउनु भएको होला नि त, तर अब यस्तो हाँस उठ्दो कमेडी टाइपले भयो कि अब ल्याङ्ग्वेज अलरेडी कम्युनिकेसन प्रब्लम होइन, तर पनि उसले चाहिँ अब हिन्दी बोल्दैछ। अब यताकोहरू कस्तो, ए गभर्मेन्ट हस्पिटल यही हो? ए सो गाइस, यहाँनिर चाहिँ सानो एउटा गभर्मेन्ट हस्पिटल। अन्त चाहिँ त्यही हो, अब अलिकति डक्टरसँग पनि कमेडी भएर आयो हाँस्दा हाँस्दा हामी चाहिँ हो। ल्याङ्ग्वेज अब उसलाई पनि हाँस उठ्यो होला, ल्याङ्ग्वेज नबुझ्दा, हामीलाई पनि हाँस उठ्यो, त्यस्तो भयो नि त। अन्त चाहिँ त्यही हो गाइस। अन्त एउटा खुसीको खबर, हामीले चाहिँ वेट पनि तौलेर आयो होइन। अन्त वेट चाहिँ कति रहेछ भन्दा चाहिँ मेरो चाहिँ 55 गाइस। I'm so happy होइन, म चाहिँ बढेछु, अस्ति 52 थिएँ। अनि केही छैन। अन्त हाम्रो पूजा बहिनी त 60 होइन, कति पो भन त? 51। ला, तिमी त मभन्दा मोटी देख्छ त, कसरी 51 मात्रै? अनि म त 55 पो अरे गाइस। म ऊभन्दा हाइट छु र बहिनी, ऊभन्दा। फेरि उसकै छ त हाइट त। सो एनिवेज गाइस होइन, बहिनी र म चाहिँ बाजेको हो। म चाहिँ 55 केजी भएछु। अन्त हाम्रो पूजा बहिनी चाहिँ रहेछ 52। सो 2-3 केजीले फरक रहेछ हामी चाहिँ। सो एनिवेज गाइस, अब तपाईँहरूलाई ए हामी चाहिँ अन the way है। ओ बहिनी, ओ पूजा, कहाँ पुग्यो हामी? हाँ, कता जानुपर्छ अब? आम्मामा, हामी त नि केही पो गएको थिएछौँ नि। म त पुग्नु पो आँटेछ रुम भनेको। सो दोकानहरू पनि सबै बन्द भइसकेको छ गाइस, सपहरू होइन। अन्त अब त्यस्तै हो। अन्त हामी रुममा जाँदैछौँ अहिले, त्यही ड्युटीबाट आएरै हस्पिटल जानुपर्ने, कता कता जानुपर्ने टाइम त्यही हो गाइस। अब घरिघरि टाइम पाउँदैन होइन। सो एनिवेज, अब तपाईँहरूलाई चाहिँ एकैचोटि रुममा गएर भेट्नेछु। And see you guys later, bye bye.
One eternity later.
So hi everyone, welcome back. तपाईँहरूलाई फेरि पनि एकदमै स्वागत। सो गाइस, मैले तपाईँहरूलाई भनेको थिएँ है, हामी चाहिँ डक्टर देखाएर आएको भनेर। सो अन the way, त्यहीँबाट अन the way थियौँ त्यति बेला होइन। अनि अहिले भने चाहिँ फिलहाल हामी रुममा आइसकेको छौँ र फ्रेसहरू भयौँ होइन। अन्त त्यही हुन्छ, अब खानासाना बनाएँ, खाइसक्यो, एकदम त्यो त के लेन्दी होइन, देखाइबस्नु भनेर चाहिँ अब अलवेज त्यही देखाइबस्नु भनेर चाहिँ मैले तपाईँहरूलाई भइसक्यो। सो खानासाना खाएर फ्रेस भएर चाहिँ यो बादमा मैले भिडियो फेरि कन्टिन्यू गरेको हो, किनभने तपाईँहरूलाई म रुममा गएर भेट्छु भने। सो गाइस, अब म चाहिँ तपाईँहरूलाई के भन्नु चाहन्छु भन्दा जाने बेलामा अन्त प्लिज तपाईँहरूले प्लिज सपोर्ट गरिदिनु होला होइन, अन्त सपोर्ट गरिदिनुहोस् है होइन। त्यस्तै हो नि त, अब हामी पनि भर्खर स्टार्टिङ मात्रै त गर्दैछ, अब भाग्य खेल हो त्यो त है। तपाईँहरूले माया गरिदिनु भयो भने एकदमै तपाईँहरूकै हातमा छ नि त त्यो त, अब माया गर्नु नगर्नु होइन। अब त्यस्तै प्रकारको तपाईँहरूलाई मनपर्ने भिडियो कन्टेन्ट पनि आउनु पऱ्यो नि है। अन्त सो यस गाइस, जतिजना सब्सक्राइब गरिदिनु भएको छ, सो एकदमै thank you so much उहाँहरूलाई पनि होइन, जो जसले भन्न चाहन्छु। एनिवेज, अब चाहिँ त्यही हो, खानासाना खाइसक्यो गाइस, अब सुत्नुपर्ने हुन्छ, डिनर अलरेडी भइसक्यो। अब जिन्दगी लाइफ त यसरी नै बितिरहेको छ, हजुरहरूलाई थाहै छ है। अन्त सकेभर तपाईँहरूको अगाडि भ्लग भिडियो कन्टिन्यू नै गर्ने कोसिस गर्छु, तर पनि अब तपाईँहरूलाई थाहै छ है, लाइफ मैले अगाडि नै भनेको छु, duty room, duty room, duty room, त्यही भएर बितिरहेको छ र अलिकति कन्टिन्यू भ्लग गर्नु सकेको छुइनँ। र भए पनि है, बिस्तारै बिस्तारै ख्याल ख्यालमै 500 पुग्नु आँटेको छ त, 500 पुग्नु आँट्यो अब मेरो सब्सक्राइबर, तपाईँहरूले हेरिहाल्नु भएको छ है। प्लिज तपाईँहरूले छिटो छिटो गरेर 500 त के 1K पुऱ्याइदिनुहोस् न, जतिजना नयाँले हेर्नुहुँदैछ मेरो भिडियोहरू होइन। अन्त आजको छोटो भिडियो भ्लग चाहिँ त्यही थियो। अब बहिनीलाई हल्का अब हस्पिटलहरू लगेर ल्याएको होइन, त्यही बातहरू भएको, अब त्यो हल्का गएको त्यति नै थियो। अब जे छ त्यही म चाहिँ स्टार्ट गरिहाल्छु भ्लग गाइस होइन, एकदम ऱ्यान्डमली भ्लग आउँछ प्रायः जस्तो मेरो। अब जहाँ छु त्यहीँबाट मैले सोचेकै हुँदिनँ म आज भ्लग गर्छु भनेर, तर पनि एनिवेज केही छैन भनेर स्टार्ट गरिदिइहाल्छु। बोल्दिनँ होइन, एकदमै लेन्दी हुन्छ फेरि हो, तपाईँहरूलाई पनि इरिटेट हुन्छ नि त है। अन्त म चाहिँ यो भिडियो भ्लग चाहिँ यति नै एन्ड गर्छु होइन। प्लिज तपाईँहरूले सकेसम्म चाहिँ प्लिज माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन।
अन्त नेक्स्ट तपाईँहरूले हेर्दै जानुहोस् है, भिडियो भ्लगहरू आउँदै जान्छ होइन, या नमन परे पनि होइन, स्किप नगरी हेरिदिनुहोस् होला। अन्त चाहिँ सो यस लाइफ यसरी बितिरहेछ। अनि मेरो लाइफमा के के हुन्छ, कसो कसो हुन्छ, हुँदैछ है, हजुरहरूलाई अवश्य देखाउँदै जाने नै छु हो। अन्त ओके, सो मैले भ्लग भिडियो हालिनँ भनेर प्लिज अनसब्सक्राइब नगरिदिनु होला। फेरि जतिजनाले सब्सक्राइब गरेर मलाई यत्रो पुऱ्याइदिनु भएको छ है, यति भए पनि पुऱ्याइदिनु भएको छ। सो प्लिज एकदमै ल्याउँछु, तपाईँहरूलाई भनिरहेको छु होइन, एकदमै टाइम पाउँदा र म फ्री हुँदा चाहिँ एकदमै ल्याउने नै कोसिस गर्छु। र सो अहिले चाहिँ सिजन चलेकोले गर्दा केही गर्नु सकेको छुइनँ। सो यस गाइस, यति भन्दै तपाईँहरूलाई यो छोटो मेरो भिडियो भ्लग चाहिँ यतिमा एन्ड गर्नु। मेरो भिडियो भ्लग हेरिदिनु हुँदैछ, hope you all are guys enjoying, तपाईँहरूले इन्जोय गर्नुहुँदैछ भनेर चाहिँ म एकदमै आशा राख्दछु। And thank you so much for watching my videos vlog guys, and see you in the next vlog. फेरि पनि लिएर आउने छु नेक्स्ट भिडियो नेक्स्ट भ्लगमा। सो तब तक के लिए आप लोग बने रहना guys. Bye bye, love you guys, good night all.